सम्पूर्ण मण्डली परिवारमा जय मसीह। आजको पनि म बाइबल पाठ गर्न लागेको छु। यो पनि उत्पत्तिबाटै म पढ्दैछु। उत्पत्तिको 16मा इस्माएलको जन्म। आफ्नी पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन। औ हागार नाउँ भएकी तिनको एउटा मिश्री कमारी थिए। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरो कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ होला। अब्राहमले साराईको कुरा माने। अब्राहम कनानमा बसेको 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्राहम तिनकी स्वास्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई तब त्यसले आफ्नो मालकिनलाई तुच्छ दृष्टिले हेर्न लागी। साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नो कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागी। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। तर अब्राहमले साराईलाई भने, हेर, तिम्रो कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामनेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई वनमा शूरतिर जाने बाटोकै पानीको मूलनिर भेट्टाए। औ तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालकिन साराईको सामनेबाट भाग्दैछु। परमप्रभुको दूतले त्यसलाई भने, तेरो मालकिन कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि गरी बढाउनेछु कि त्यो धेरै भएकोले गनिने सकिने छैन। परमप्रभुको दूतले त्यसलाई भने, तँ गर्भवती छस् र तैँले एउटा छोरो जन्माउनेछस्। त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैको हात त्यसको विरुद्धमा उठ्नेछ। त्यो आफ्ना सबै नातेदारहरूको सामने बसोबासो गर्नेछ। अनि हगारले आफूसित बात गरी हुने परमप्रभुको यस्तो नाउँ दिई, निगाह राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने त्यसले भनी, के मैले साँच्चै नै परमेश्वरलाई देखेँ औ उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस परमेश्वरको नाउँ बेर लहोराई राखियो। कादेश र बरेदको बीचमा यो पर्ख अघि हगारले अब्राहमको एउटा छोरो जन्माई। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इस्माएल राखे। हागारको अब्राहमको निम्ति इस्माएल जन्माउँदा अब्राहम 66 वर्ष पुगेका थिए। खतनाको करार। जब अब्राहम 99 वर्षको भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामने हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार बाँध्नेछु र म तेरो अत्यन्त वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे औ परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, मेरो करार तँसँगै छ, तँ असङ्ख्य जाति समूहका पिता हुनेछस्। अब उपरान्त तेरो नाम अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहका पिता तुल्याएको छु। म तँलाई अत्यन्त फुल्दो फल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछ। तँ र तँ पछिको तेरो सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो औ तँ पछिको तेरो सन्तानहरूको बीचमा युगौँ युगसम्म स्थापित गर्नेछु। तैँले मैले बसोबासो गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरो भावी सन्तानहरूलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिमीहरूको परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ। तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म मेरो र तेरो औ तँ पछिका तेरा सन्तानहरूको बीचमा भएका तिमीहरूले पालन गर्नुपर्छ। मेरो करार यही हो, तिमीहरू मध्येका हरेक पुरुष जातिको खतना हुनुपर्छ। तिमीहरूले आफ्ना खाली खलाडीमा खतना हुनुपर्छ। मेरो र तिमीहरूको बीचमा करारको चिन्ह यही हुनेछ, तिमीहरूमा हरेक पुरुष 8 दिनको हुन बित्तिकै त्यसले खतना गरियोस्। अर्थात् तिनीहरूका पुस्तौँसम्म हरेक पुरुष जाति चाहिँ घरमा जन्मेका होस् या अर्थात् त्यो तिमीहरूका सन्तान होस्, तर कुनै विदेशीबाट दाम हालेर किनेको होस्, जो जो तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको शरीरमा खलाडीको खतना भएको छैन त्यसको खतना हुनैपर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पर्छ परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जाति जसको शरीरमा खलाडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ। त्यसैले मेरो करार भङ्ग गरेको हुन्छ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो स्वास्नी साराईलाई चाहिँ साराईको नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र त्यसबाहेक त्यसबाट म तँलाई एउटा छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र धेरै जातिका आमा त्यो हुनेछ। जाति जातिका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्षको पुगिसकेका सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउला र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएलकै तपाईँको दृष्टिमा बाँचिरहो त हुन्छ। तर परमेश्वरले भन्नुभयो, होइन, तेरी स्वास्नी साराईले तेरै लागि एउटा छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्योसित त्यसपछिको हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। औ इस्माएलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, मैले त्यसलाई आशिष दिएको छु र म त्यसबाट फुल्दो फल्दो तुल्याएर प्रशस्त गरेर त्यसको वृद्धि गर्नेछु। औ 12 शासकका त्यो पिता हुनेछ। म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त म इसहाकसँग स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ। तिनीसित कुरा गरिसकेपछि परमेश्वर अब्राहमबाट जानुभयो। तब अब्राहमले आफ्नी छोरो इस्माएललाई आफ्नो घरमा जन्मेका र दाम हालेर किनेको आफ्ना सबै कमारा र आफ्नो घरका हरेक पुरुष जाति सबैलाई लिएर तिनको परमेश्वर भने बमोजिम त्यस दिन तिनीहरूले खल्लाडीको खतना गरे। आफ्नो खल्लाडीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेका थिए। औ तिनको छोरा इस्माएल चाहिँ आफ्नो खल्लाडीको खतना गर्दा 13 वर्षका थिए। अब्राहम र तिनका छोरा इस्माएलको खतना एकै दिनमा भएको थियो र विदेशीहरूबाट दाम हालेर किनेर तिनको घरमा जन्मेका पुरुषहरू सबै तिनीसँगै खतना भए। आमेन।